नमस्कार।
अहिले यो तपाईँको उपचारको लागि, न्यायको लागि धेरै लामो समयबाट माइतीघरमा बसिराख्नु भएको छ होइन?
हजुर
तपाईँको क्षेत्रबाट जित्नुभएका सङ्घीय सांसदहरू अब अहिले त प्रतिपक्षमा सशक्त रूपमा हुनुहुन्छ हर्क साम्पाङ होइन?
हजुर
जसले तपाईँलाई दुर्घटना गरायो होइन, उहाँको सङ्घीय सांसद अथवा रासपाको सांसद त छँदैछ होइन, तर अहिले प्रतिपक्षको सशक्त सांसद चाहिँ हर्क साम्पाङ हुनुहुन्छ।
हजुर हजुर
उहाँले तपाईँको विषयमा केही कुरा उठाइराख्नु भएको छ कि छैन?
हजुर नमस्कार, म देविका खनाल। आज माइती घरमा आएको पनि आज लगभग एक महिना भइसक्यो होइन, तर अहिलेसम्म अब काहीँ कतै मेरो कुराहरू सुनाइ त भएको छैन। अब सांसदहरूसँग त अब अहिले हाम्रो राजसभाको सांसदहरूलाई त मैले पहिला नै कुरा उठाइसकेको हो र हाम्रो जनसंस्कृति पार्टीबाट हर्क साम्पाङसँग पनि मेरो कुरा पुऱ्याइसकेको हो होइन। अब उहाँले अब म गर्छु, गरिराखेको छु भन्ने कुरा गर्नु भएको छ, तर अहिलेसम्म अब रिजल्ट चाहिँ आइरहेको छैन। अब धेरै दिन भइसक्यो रोडमा बसेको, घाम पानी भोक प्यास केही नभनिकन, तर मेरो कुरा किन सुनाइ हुँदैन त? कि जुनै पार्टी आए पनि यस्तै हो, रोडमै सडकमै मृत्यु अवस्थामै पुग्नुपर्ने हो कि अब एउटा हस्पिटलमा बस्ने बेलामा रोडमा सडकमै बस्नुपर्ने हो कि? अब त्यस्तै सोच आइरहेछ मलाई चाहिँ होइन। अब कतैदेखि मेरो कुराहरू अब उठिरहेछ कि छैन कि, अब मिडियाबाट त मैले मेरो कुराहरू सबै मैले भन्दै आएकै छु, मेरो जति मेरो दुःख पीडाहरू जति मैले कुरा सेयर गर्दै आएको छु होइन, मिडिया मार्फतै माथिसम्म नपुगेको हो कि? भिडियोहरू त आइरहेछ, उठाइरहनु भएको छ, मिडिया मार्फतबाट गइरहेछ, अब माथि सरकारसम्मै नपुगेको हो कि
हर्क साम्पाङसँग चाहिँ तपाईँले व्यक्तिगत हिसाबमा भेटघाट गरेर कुरा भएको कि
होइन? कुरा चाहिँ भएको छ, तर कन्ट्याक्टमा, नम्बर कन्ट्याक्टमा हजुर, प्रत्यक्ष चाहिँ भेट भएको छैन।
नम्बरमा चाहिँ तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ?
हजुर
उहाँले त खरो रूपमा अहिले आवाज उठाइराख्नु भएको छ होइन?
हजुर
तपाईँको क्षेत्रको प्रतिनिधि भएकोले गर्दा तपाईँले अब अलिकति तपाईँको विषयमा कडा रूपमा आवाज उठाइदिन अनुरोध गर्नु पर्यो क्या तपाईँले।
हजुर, उहाँ अब सुनसरी क्षेत्रबाटै हुनुहुन्छ, म पनि सुनसरीबाटै हो। अब उहाँसम्म पनि कुरा त पुर्याइरहेको छु, तर उहाँबाट पनि अब गर्छु चाहिँ भनिरहनु भएको छ, अब गर्नुहुन्छ हुँदैन होइन, अब त्यो त मलाई थाहा भएन। अब गर्छु चाहिँ भन्नुभएको छ, अब गर्नुहुन्छ भन्ने आश पनि छ मलाई।
होइन, गर्छु भन्नु पर्यो क्या तपाईँले, कडा रूपमा अलिकति भन्नु पर्यो क्या, तपाईँको प्रतिनिधि हो नि त उहाँ त। अरू विषयमा चाहिँ त्यत्रो चाहिँ संसद अवरोध गर्न सक्ने मान्छे आफ्नो जनताको विषयमा बोल्नु पर्दैन भने।
हजुर हजुर हजुर, अब बोल्नु चाहिँ पर्थ्यो र बोल्छु पनि भन्नुभएको छ, गर्छु पनि भन्नुभएको छ होइन। तर अब गर्छु मात्रै भनेर पनि हुँदैन, यो सडकमा आएको यत्रो भइसक्यो, अब कहिले चाहिँ गर्ने त? के रोडमै एउटा यो अपाङ्ग स्थिति लिएर मैले यो रोडमै मृत्यु भइसकेपछि गर्ने हो कि अलिकति सास हुँदा अलिकति उपचार गर्दाखेरि अब सक्षम हुन्छ भन्ने अवस्थामा चाहिँ गर्ने हो कि यही रोडमा सडकमै चाहिँ मृत्यु भइसकेपछि गर्ने हो त? त्यो चाहिँ उहाँहरूले नै पनि बुझ्नुपर्छ होइन। अब अलिकति मलाई अब टाइममै उपचार गर्दाखेरि उपचार लाग्छ र भोलिको दिनमा मैले पनि केही गरेर खान सक्छु भन्ने स्थितिमा चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने आश छ। अब भोलिको दिनमा अब यस्तै हो, अब दिन घाम भन्न पाइँदैन, पानी भन्न पाइँदैन, भोक भन्न पाइँदैन, प्यास भन्न पाइँदैन, कसलाई के थाहा छ र होइन। गर्नुहुन्छ भन्ने आश चाहिँ छ र अब गर्नु पनि पर्छ भनेर भन्न चाहन्छु म चाहिँ, किनभने एउटा एकल नारी एउटा रोडमा पाउँछु भनेर आएको छ भनेदेखि उहाँको मनमा पनि पसोस् कि मैले गर्नुपर्छ र गर्छु भन्ने कुरा जाओस् भन्न चाहन्छु होइन।
तपाईँलाई भेट्न आउनुपर्छ कि पर्दैन हर्क साम्पाङ?
हर्क साम्पाङलाई त मैले रिक्वेस्ट गरिरहेको छु, आउनु पनि हुन्छ होला सायद, र आउनु पनि पर्छ।
तपाईँ उहाँकै क्षेत्रको पीडित मान्छे, के भन्न चाहनुहुन्छ, बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
हजुर हजुर, उहाँलाई त म एकदम अब बोलाउँछु भन्दा पनि अब उहाँले आउनुहुन्छ होइन, मलाई आशा छ कि जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ मेरो यो सडकबाट चाहिँ उठाइदिनु होला र मेरो उपचारमा पहल गरिदिनु होला। जुन यो अपराधी छ, यो सुनसरी इनर्वा नगरपालिकाको वडा अध्यक्ष सुमन थापा, यो अपराधीलाई चाहिँ मेरो मृत्यु हुनुभन्दा अगाडि नै कानुनी दायरामा ल्याएर चाहिँ उहाँलाई अनुसन्धान गर्नुहोस्, न्याय र अन्याय छुट्याइदिनुहोस्, पीडामा को परेको छ, अपाङ्ग स्थिति लिएर यो सडकमा किन आएछ भनेर उहाँले बुझिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
उहाँको दुईजना माननीयहरू आउनु भएको थियो नि, अब तपाईँसँग के कुरा गर्नुभयो अस्ति सडकमा आउनु भएको थियो माइतीघरमा।
हजुर, हाम्रो रासोपाबाट पनि आउनु भएको थियो सुनसरी।
राजसभाबाट पनि राधिका रम्तेल र अम्बिका देवी सङ्ग्रौला हाम्रो श्रम संस्कृति पार्टी पनि आउनु,
हजुर, श्रम संस्कृति पार्टीबाट त्यस दिन आउनु भएको रहेछ म्यामहरू पनि, मलाई चाहिँ भेट्नु भएन।
तपाईँलाई भेट्नु भएन? किन भेट?
त्यसै दिन अब म धेरै भइसकेको थियो सडकमा आएर बसेको होइन, धुलो घाम पानी नभनिकन, अब घाउ यस्तो छ पाकेर इन्फेक्सन भएर क्यान्सर हुने सम्भावना भइसकेको छ, कतिन्जेल गर्ने भनेर म चाहिँ त्यसै दिन त्यति बेलै चाहिँ म बाहिर निक्लेको थिएँ। अब नुहाउनु जान भनेर निक्लेको थिएँ, त्यति बेलै आउनुभएछ, उहाँसँग भेट भएन। अब उहाँसँग पनि भेट हुन्छ भन्ने कुरा आश छ, आउनुहुन्छ, मलाई भेट्नुहुन्छ, किनकि म त सक्दिनँ, एउटा अपाङ्ग स्थिति छ, यहाँदेखि बाहिरभित्र टोइलेट जान त सक्दिनँ, एउटा नानीले एउटा आरीमा गरेर नानीले सोर्ने अवस्था छ होइन। उहाँहरू नि आएर मलाई भेटिदिनुहुन्छ र मेरो लागि अब न्यायको पहल गरिदिनुहुन्छ भन्ने आशा छ र चाँडोभन्दा चाँडो मेरो उपचार पाउँछु, मेरो उपचारको लागि पहल गरिदिनुहुन्छ भन्ने आशा छ।
अनि एकपटक सामाजिक अभियन्ता शर्मिला वाइबा पनि आउनु भएको थियो होइन, छोरीलाई पढाउने काठमाडौँमा राखेर उहाँले इच्छा गर्नुभयो भने काठमाडौँमा उहाँले शिक्षा चाहिँ निःशुल्क गर्ने भन्नुभएको थियो।
हजुर हजुर,
उहाँले केही पहल गर्दै हुनुहुन्छ कि छैन?
अब भनेर मात्रै हुँदैन भन्नु चाहिँ भएको छ होइन। अब सबैभन्दा ठुलो पढाइ त नानीको बिग्रि नै राखेको छ, सबैभन्दा ठुलो त मेरो जिन्दगी हो नि त।
खाना बस्नसम्म सहयोग गर्छु भन्नुभएको छ उहाँले, त्यो भइरहेछ कि छैन भन्ने?
हजुर, अहिलेसम्म छैन, कल गर्नु भन्नुभएको थियो, कल गरेको छुइनँ, किन अब यहीँ अब दुःख सुख
तपाईँलाई पुग्दो भएर नगर्नु भएको, नत्र तपाईँले भन्नु पर्यो नि, उहाँले त्यसरी मिडियामा भनेपछि पुऱ्याउनु पर्दैन।
मिडियामा बोलेर मात्रै सबै कुरा हुन्छ भन्ने कुरा हुँदैन नि त। जसलाई पीडा छ होइन, जसले भोगेको छ, जसले यो सडकमा आउन कसैलाई रहर हुँदैन, खाना नपाएर मात्रै आएको हुँदैन सडकमा, एउटा पीडा परेर एउटा अपाङ्ग स्थिति लिएर कहाँ उपचार पाइन्छ, कहाँ न्याय पाइन्छ भनेर एउटा बाध्यताले, र अब यो मिडिया मार्फत आएर कसैलाई भाइरल हुनु छैन, एउटा आफ्नो अलिकति भएको इज्जत पनि मलाई दबाउनु छैन, आफ्नो दुःख परेर आफ्नो दुःखबाट नसकेर केही गर्दाखेरि नसकेर मृत्युभन्दा विकल्प केही नरहिसकेपछि बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु निको भन्छ नि, त्यस्तै भएर मात्रै सडकमा निक्लिने हो क्या।
होइन,
तर अब कसैले आश्वासन दिएर मात्रै पनि हुँदैन, हेर्नु गरेर देखाउनु पर्यो।
त्यो जायज कुरा हो, तपाईँको जायज कुरा हो, तर उहाँले भन्नुभएको कुरा चाहिँ पुरा गर्नुभयो कि भएन?
भए छैन
उहाँले हामीसँग त्यसरी मिडियामा बोल्नु मात्रै भएको हो।
त्यो, अब गर्नुहुन्थ्यो होला। अब मेरो यो अवस्था छ, मुखले बोलेर मात्रै सजिलो हुँदैन होइन। पहिला एक नम्बरमा उपचार हुनु पर्यो, उपचार हुँदा हुँदै नानीको स्कुल पनि हुनु पर्यो। एकचोटि आएर मिडिया मार्फत मात्रै बोलिदिएर मात्रै हुँदैन नि।
होइन, यसो
त्यसो हो भने त ऋषि धमलाले पनि मलाई अहिले त्यसलाई म भोलि पक्राउँछु, पर्सि पक्राउँछु, निकर्छु, कानुनको कारवाही गर्छु भन्नुभएको थियो, खै त आज एक महिना बितिसक्यो त, खै गर्नुभयो?
होइन, तपाईँ पीडित भएर बसिराख्नु भएको छ, कसैले खाना र लाउनको सम्म मात्रै सहयोग गर्यो भने पनि राहत होला कि भन्ने।
खाना र लाउनु भन्दा पनि उपचारको मलाई खाँचो छ क्या। खाना त बरु म नखाई पनि म बाँच्न सक्छु, पानी खाएर भए पनि म बाँच्न सक्छु, तर मलाई पहिलो नम्बरमा भनेको उपचार हो नि त। मेरो उपचारै भएन भने त खाएको के अर्थ हुन्छ? घाउ त कुहिराखेको हुन्छ। उपचार हो नि त मेरो लागि पहिलो नम्बरमा त।
कुनै पनि हालतमा उपचार
हजुर, मेरो एकदम उपचार हो।
त्यसो भए अहिले तत्कालीन समयमा चाहिँ जो तपाईँलाई दुर्घटना गराउने व्यक्तिसँग चाहिँ सम्पर्कमा आउनु भएको छ कि छैन?
मसँग आउनु भएको छैन।
केही नयाँ कुरा केही भन्नुभएको छ?
म अब यही मिडिया मार्फत नै उहाँले त भन्नुभएको थियो त अस्ति, अब तपाईँहरू मिडिया मार्फत नै भन्नुभएको थियो, अब नेपालमा कानुन छ भने कानुनसँग लडिराखोस्, होइन भनेदेखि म उपचार पनि गर्दिनँ, म केही पनि गर्दिनँ भनेर मिडिया मार्फत नै बोल्नुभएको थियो त।
त्यसपछि फेरि अरू केही भन्नुभएको छ कि छैन?
त्यसपछि अहिले अब यहीँ आउने दाइहरूलाई भन्दै हुनुहुन्छ अरे उपचार गर्छु, उपचार मुखले मात्रै गर्छु भनेर हुँदैन नि, आउनु पर्यो। जुन जुन जसरी मलाई घटना घटाएर जसरी फरार हुनुभएको थियो होइन, जसरी मलाई इन्सुरेन्सदेखि पैसा निकाल्छु गाडी छोडिदे भनेर भन्नुभएको थियो, त्यसै गरी मेरो अगाडि आएर सहमति लिनु पर्यो नि त। मेरो अगाडि आएर सहमति लिनु पर्यो। घटना घटाउने ऊ, घटना घट्ने म, दुईजना बिचको सम्झौता हो नि त त्यो त। तर उहाँ चाहिँ अब एउटा पैसाको आडमा पार्टीको पहुँचमा बसेर चाहिँ अब उहाँ अझै बिचौलियाहरूलाई राख्ने, अब दलालीहरूलाई राख्ने, दुनियाँलाई पैसा खुवाउने मान्छेले मेरो उपचार गरेदेखि मलाई मात्रै होइन नि त, मेरो जिन्दगी भोलि मेरो खुट्टा काट्ने स्थिति आयो भने त मलाई जिन्दगीभरि त्यही मान्छेले पाल्नु पर्यो नि। हो, त्यो जिन्दगीभरि पाल्नुभन्दा बरु टाइममा उपचार गरिदिएदेखि राम्रो। तर उहाँलाई उपचार गर्ने अझै पनि अब के छ होइन, अब यति कानुन रहेछ र यति मलाई सडकमै मर्न दिने हो भने त ठिकै छ, म मरे नि दिउँला यही सडकमा, होइन भने उहाँले उपचार गर्नुपर्छ जसरी भए पनि। उहाँसँग एउटा के उहाँसँग केही छैन भने उहाँको एउटा किडनी बेचेर भए पनि मलाई उपचार गर्नुपर्छ, किन उहाँको गल्ती छ नि त। गल्ती भइसकेपछि त एउटा यो अपाङ्ग स्थिति बनाएर त छोड्न मिल्दैन। यो अब कानुनले पनि त छानबिन गर्नु पर्यो नि त, सरकारले पनि छानबिन गर्नु पर्यो नि त।
हस्, धन्यवाद।
हुन्छ, हस्।